आजको यस भिडियोमा मैले लिएर आएको छु व्यापार व्यवसाय गर्ने, कर तिर्ने, कर सम्बन्धी जानकारी चाहनेले डाउनलोड गर्नै पर्ने, मोबाइलमा प्रयोग गर्न सकिने एउटा नयाँ एप लिएर आएको छु, आइआरडी नेपाल एप। यो एप डाउनलोड गरेर मोबाइलबाट सजिलैसँगले कर सम्बन्धी जानकारीहरू हेर्न सक्नुहुनेछ। यो एप डाउनलोड गर्नका लागि तपाईहरुले सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँ सर्चमा सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नुहोला आइआरडी नेपाल एप भनेर, आइआरडी नेपाल एप भनेर, आइआरडी नेपाल भनेर यसरी आउँछ र यसलाई डाउनलोड गर्नुहोला। डाउनलोड गर्नको लागि इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गरेपछि यो इन्स्टल हुन्छ र डाउनलोड भइहाल्छ। अनि डाउनलोड भइसकेपछि यो ओपन भनेर आउँछ र ओपनमा यसरी टच गर्नुहोला। ओपनमा टच गरिसकेपछि यो यसरी खुल्छ, हेर्न सक्नुहुन्छ सबै कुरा यसरी आउँछ। तपाईले अब यहाँ के के गर्न सक्नुहुन्छ त भन्दाखेरि जस्तो मानौ करको विवरण शून्य म कर भनेको छ, कर सम्बन्धी जानकारी, आर्थिक वर्ष, फाइल अवधि, यो सब आउँछ। जस्तो मैले एउटा प्यान नम्बर हालिदिएँ, यसरी हाल्नुपर्ने हुन्छ प्यान नम्बर, आर्थिक वर्ष छान्नुपर्ने हुन्छ, फाइल अवधि, अवधि छनौट गर्नुपर्ने हुन्छ, अनि ओटिपी नम्बर आउँछ, जुन ओटिपी नम्बर आएको हुन्छ त्यो राख्नुपर्ने हुन्छ। यो चाहिँ मैले प्यान नम्बर हालेको हो, त्यही भएर मैले यो देखाइनँ। भ्याट सम्बन्धी चाहिँ यो हो म कर भनेको। D1 पेस गर्नको लागि भनेको छ। D1 पेस गर्नको लागि चाहिँ यहाँबाट तपाईँले D1 पेस गर्न सक्नुहुन्छ। मसँग अहिले प्यान नम्बर मात्रै छ, भ्याट नम्बर नै छ, तर मैले यहाँ हाल्दिनँ, तपाईहरुलाई जानकारी मात्रै गराइरहेको छु यो एपको बारेमा। अन्तशुल्क नवीकरण भनेको यो सुर्तीजन्य मदिरा, सुर्ती मदिराहरूको लागि अन्तशुल्क भन्ने हुन्छ। त्यो चाहिँ यहाँ लेखा नम्बर हालेपछि यहाँ देखाउँछ स्थायी लेखा नम्बर, भ्याट नम्बर हाल्नु भएपछि यहाँ अन्तशुल्क नवीकरण गर्नको लागि देखाउनेछ। त्यसै गरी मैले यहाँ अब अर्को देखाउँछु तपाईहरुलाई, अन्तशुल्क स्टिकर भनेको छ। स्टिकर अब यो चाहिँ तपाईहरुले स्क्यान गरेर हेर्नुपर्ने हुन्छ। अन्तशुल्क स्टिकरको चाहिँ स्क्यान गरेर हेर्ने हुन्छ। यो मैले don't allow गरेँ, ब्याक आइरहेको छैन, स्क्यान भनिरहेको छ। यसलाई ब्याक ल्याउन अप्ठ्यारो भयो, अहिले ब्याक आयो, हेर्न सक्नुहुन्छ। सिबिएम्स बिल चेक भनेको छ, यो चाहिँ बिल चेक गर्नको लागि हो। Bill date, invoice number, total amount भनेको छ। प्यान खोजी भनेको छ। अब प्यान खोजी तपाईहरुलाई देखाउन लागिरहेको छु। जस्तो मैले अहिलेको प्यान नम्बर हालिदिएँ, यसलाई खोजीमा गरिदिएँ, हेर्न सक्नुहुन्छ। प्रमोद किराना पसलको चाहिँ प्यान नम्बर थियो यो चाहिँ निजगढको थियो। प्यान खोजी गर्न पनि एकदमै सजिलो छ। प्यान रजिस्ट्रेसन डेट भनेको चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो कहिलेबाट रजिस्ट्रेसन भयो भनेर यो यसरी छ। मैले अहिले तपाईलाई बताइ नै सकेको छु कि यो प्यान नम्बर थियो मसँग भनेर। भ्याट नम्बर पनि छ, तर मैले भ्याट नम्बर यहाँ हाल्दिनँ। कर चुक्ता खोजी गर्नु पर्यो भने यहाँबाट गर्न सकिन्छ। स्थायी लेखा नम्बर हाल्नुहोला, अनि आर्थिक वर्ष, अनि त्यसपछि कर चुक्ता नम्बर भनेको छ, त्यो सबै हाल्नुभयो भने त्यहाँ निस्किन्छ। व्यक्तिगत स्थायी लेखा नम्बर दर्ता गर्नको लागि यहाँनिर तपाईले दर्ता गर्न सक्नुहुन्छ। प्रयोगकर्ता, पासवर्ड फेरि टाइप गरेर नयाँ बनाउने अनि सम्पर्क नम्बर यो हालेर यो पेश गर्न सक्नुहुन्छ। अब यो त लगइन भनेको छ, Tax payer login, TDS login, कार्य लगइन, ट्याक्स पेयर लगइन पनि यहीँबाट गर्न सक्नुहुन्छ। अनि यहाँ अब स्थायी लेखा नम्बर यहाँ हालेर, स्थायी लेखा नम्बर भने भ्याट नम्बर हालेर प्रयोगकर्ताको पासवर्ड भनिन्छ, पासवर्ड हाल्नु होला। अनि त्यसपछि लगइन गरेर तपाईँले ट्याक्स पेयर लगइनमा कर तिर्न सक्नुहुन्छ त्यसबाट। अब यहाँ आयो सूचना। सूचना यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। 2082 विलासिता शुल्क र विद्युतीय सेवा कर सम्बन्धमा गरेको व्यवस्था भनेर आएको छ। यहाँ पनि 82कै आएको छ। यो सब तपाईँले यसरी यसरी टच गर्नुहोला, टच गर्दा आउँदैन। अब यहाँ सबै हेर्नुहोस्मा टच गर्नुभयो भने चाहिँ दिन्छ। यसरी यहाँ थिच्नुहोला। Not available भनेको छ। यो अहिले खुलिरहेको छैन, नयाँ एप हो, त्यही भएर प्रेस रिलिज भनेको छ। प्रेस विज्ञप्ति चाहिँ खुल्न सक्छ, खुलेन। यो सबैमा हेरौँ, विज्ञप्ति पनि खुलिरहेको छैन, किन यो भर्खर भर्खरै सुचारू भएको हो। सूचनाको हकसम्म आयो। हामी अब यहाँनिर यतापट्टि यसरी क्लिक गर्नुहोला, गृह पृष्ठमा हेर्न सक्नुहुन्छ। गृह पृष्ठ भनेको यो हो। त्यसै गरी सम्पर्क नम्बर त्यही भइहाल्यो। सूचना यहाँनिर यसरी आउँछ हैन। अनि अब यो अहिले सुविधा त्यहाँ दिइसकेको छैन। अब यहाँनिर तपाईहरुलाई धेरै नै काम लाग्ने चिज चाहिँ के भने धेरै सोधिने प्रश्नहरू भनेको छ। यसमा चाहिँ धेरै नै काम लाग्छ तपाईहरुलाई। यसमा क्लिक गर्नुहोला। जस्तो आयकर भनेको के हो भनेर यहाँनिर यतापट्टि यो चुचो छ, यहाँनिर यसो गर्नुभयो भने, टच गर्नुभयो भने यसरी सब आउँछ। व्यक्तिगत स्थायी लेखा नम्बर भनेको के हो हैन, यो सब जानकारी चाहिँ यसमा हालेको छ। धेरै सोधिने प्रश्नमा चाहिँ यसरी हालेको हुन्छ। प्यान लिन के गर्ने सबदेखि। अब ब्याक आउनु पर्यो भने यो चुचोमा आउनु होला। अनि यहाँ फेरि यहाँ हेरौँ, अब भ्याट सम्बन्धी हेर्नु पर्यो भने भ्याटमा क्लिक गर्नु होला। कर छुट र शून्य दर यहाँ हेर्नुहोस् है। अब यहाँनिर दाहिने साइडको यो चुचोमा यसो गर्नुभएपछि कर छुट भनेको के हो यसरी आउँछ। कर भुक्तानी भनेको के हो यसरी सजिलैसँगले आउँछ। मुवा कर रकम, कर रकम बुझाउने राजस्व खाताहरू यसरी सब आउँछ। अन्तर्शुल्कमा क्लिक गर्नुभयो भने, टच गर्नुभएपछि यसरी आउँछ। हजुरहरूले पनि यो IRD Nepal app download गरेर आफ्नै मोबाइलबाट कर सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने विश्वासको साथ आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।